सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। विरोध स्वरूप अनिश्चितकालीन यातायात बन्दसम्मका कार्यक्रमहरू सार्वजनिक गरिएका छन्।
2075 6 गते संयुक्त आन्दोलनको तयारी, वैशाख 7 गते ज्ञापन पत्र बुझाउने सम्माननीय प्रधानमन्त्री, मन्त्री, प्रदेश मुख्यमन्त्री र मन्त्रीहरू। 75 वैशाख 8 गते सम्पूर्ण सार्वजनिक सवारी साधनहरू कालो झन्डा राख्ने। 75 वैशाख 9 गते पार्टी प्रमुख यातायातसँग सम्बन्धित नेताहरूलाई ज्ञापन पत्र बुझाउने। 75 वैशाख 10 र 11 गते प्रदेशमा कोर सभा गर्ने। 75 वैशाख 12 र 13 गतेसम्म समय सारणी तालिका फेरि छोड्ने र 75 वैशाख 14 र 15 गते सातै प्रदेशमा सदरमुकाम र काठमाडौँ उपत्यका सबै साधनहरू क्यू फ्री छोड्ने। 75 वैशाख 16 गते सबै यातायात कार्यालयमा घेराउ गर्ने र 75 वैशाख 17, 18, 19 गते प्रचार प्रसार गर्ने। सङ्गठित हुन पाउने संविधान प्रदत्त मौलिक हकका कारण सबै पेसा व्यवसायका सङ्घ संस्थाको सक्रियता रहँदै आएको र अर्कोतिर यातायात क्षेत्रमा दुर्घटनापछिको सम्भावित प्रति दुर्घटनाबाट सुरक्षित हुन तथा घाइतेको उपचार खर्च तथा मृतकका परिवारलाई राहत दिने कुरामा बिमाको व्यवस्था मात्र प्राप्त नभएको र व्यक्तिका रूपमा एउटा व्यवसायीबाट मात्र पनि यो सम्भावना नभएको स्थितिमा राज्यबाट निर्वाह हुनुपर्ने दायित्व यस्ता सङ्घ संस्थाबाट हुँदै आएको हो। जहाँ
वैशाख 21 गते घर तथा ग्यारेजमा गाडी थन्काउनेदेखि लिएर 27 गतेदेखि अनिश्चितकालीन यातायात बन्द गर्ने पहिलो चरणको आन्दोलनको कार्यक्रम समेत उल्लेख गरिएको छ।
70 वैशाख 21 गते आफ्नो गाडीहरूलाई घर ग्यारेजमा थन्काउने र 75 वैशाख 22 गते संयुक्त सङ्घर्ष समिति बैठक गरी थप सङ्घर्षको कार्यक्रमहरू तय गर्ने र 2075 वैशाख 27 गतेदेखि संयुक्त आन्दोलन सङ्घर्ष समितिबाट अर्को जानकारी नआएसम्म नेपालभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू घर ग्यारेजमा राख्ने।
सरकारले व्यवसायमाथि ठूलो धोका दिएको र जिताएका जनप्रतिनिधि समेत यसमा मौन बसेको गुनासो पश्चिम नेपाल बस व्यवसायी संघका अध्यक्ष तथा केन्द्रीय महासंघका सल्लाहकार दधिराम खरेलको भनाइ छ। खरेलले कानूनमा नभएको कुरा सरकारले लाद्न खोजेको बताउनुभयो।
सर्वप्रथम नेपाल सरकारले ल्याएको निर्देशिकामा के देखिएको छ भन्दाखेरि पछिल्लो पटक हिजो मात्रै अस्तिको क्याबिनेटमा एउटा निर्णय गरेर के ल्याएको छ भन्दा पहिला कुरा त सङ्घ संस्थालाई रिन्यू नगर्ने भनेको के हो भन्दाखेरि सङ्घ संस्थालाई सिधै खारेज गर्ने भनेर नभन्दा शब्दमा घुमाइएको छ, नम्बर एक। त्यो भन्नुको कारण के हो भने संविधान त संविधान पूर्ण रूपमा कार्यान्वयन भएको छैन, त्यो संविधानमा मौलिक अधिकारको विषयमा पनि पर्छ यो सङ्घ संस्था ऐनको कुरा हो। यो कसैले चाहेर र कसैले दिएको बक्स होइन। त्यसले गर्दा संविधान विपरीत यो सरकारले गर्न हुने कि नहुने यो हाम्रो आग्रह हो। दोस्रो कुरा, हाम्रो विज्ञप्तिमा यातायात व्यवसायलाई ध्वस्त पार्ने, किन पार्न खोज्यो सरकारले ध्वस्त भन्ने कुरा आउन सक्छ। त्यसको सँगसँगै अर्को आरोप सँगसँगै सिन्डिकेटको पनि लागेको छ र त्यसको अलिकति व्याख्या गर्नुभएको छ। ध्वस्त किन पार्न खोज्यो हाम्रो बुझाइमा?
सरकारले केही जिल्लाका रुटमा रुट पर्मिट दिएदेखि नै यातायात व्यवसायहरू रुष्ट भएका छन्। पश्चिमाञ्चल यातायात व्यवसाय समितिका निवर्तमान अध्यक्ष लोकराज पोखरेल।
सोधिकन जुन एउटा निर्देशिका चाहिँ घोषणा लागू गरेर लादेर निर्देशिका बाहिर ल्याएर निर्देशिकामा यो चाहिँ जुन कुराहरू चाहिँ अब कम्पनीमा अनिवार्य जानुपर्छ, कम्पनीमा चाहिँ तिमीहरू जहाँ नभइकन चाहिँ रोड पर्मिट नवीकरण हुन्न भनेर जुन चाहिँ ठाडो चाहिँ एउटा गरेको छ, त्यसको घोर विरोधको विरोधमा चाहिँ यो आन्दोलन हो। र सङ्घ संस्था नवीकरण हुनुपर्छ। सङ्घ संस्था हामी चाहिँ नेपाल सरकारको चाहिँ एउटा उसबाट चाहिँ जुन सङ्घ संस्था आजसम्म परिचालन भएको छ, त्यो सङ्घ संस्थाको मापदण्ड के हो, कार्यविधि के हो, सङ्घ संस्थाले कुन संस्थाहरूले के चाहिँ राज्यको कुन कुरो पालना गरेको छैन, कहाँनिर कुन कुरामा कुन पोइन्टमा कुन संस्थाले केमा सेन्टिग्रेड लगाएको छ, त्यो कुरालाई चिरफार नगरिकन जुन चाहिँ सङ्घ संस्था नवीकरण नगर्ने र खारेजी गर्ने चाहिँ सम्मका कुराहरू जुन चाहिँ एउटा ल्याएको छ, त्यसको घोर विरोधको लागि जुन यो आन्दोलन चाहिँ हामीले गरेका छौँ। त्यसको।
मंगलबार बसेको मन्त्री परिषद बैठकबाट यातायात व्यवसायीको जिल्ला प्रशासन कार्यालयबाट दर्ता र नवीकरण नगर्ने सरकारले निर्णय समेत गरेको छ। सिन्डिकेट विरुद्ध कठोर बन्दै गएको सरकारले यातायात व्यवसायी समितिको बैंक खाता समेत रोक्का गर्ने प्रक्रिया समेत अघि बढाएपछि यातायात व्यवसायी र सरकारका बीचमा थप टकराव अझै उचाइमा पुग्ने निश्चित देखिएको छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा कपिल अधिकारीका साथमा कपिल गेवालीको रिपोर्ट। कपिल।